सुभाष नेम्बाङको निधनप्रति प्रतिनिधि सभामा शोक प्रस्ताव पारित। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। सुनको अनुसन्धान सकिएपछि विमानस्थल भन्सारका कर्मचारीले रोके आन्दोलन। विमानस्थल भन्सारको सेवा नियमित। दुई पटक अवसर गुमाएको भन्दै कोशी काङ्ग्रेसमा चरम असन्तुष्टि। दलको नेता फेर्न कसरत। एकीकृत समाजवादी केन्द्रीय आयोग र विभागमा सदस्यहरूको जिम्मेवारी हेरफेर। सङ्खुवासभा कैदी निधन प्रकरणमा 7 प्रहरीसहित 15 जना जेल चलान। माधव नेपालको सर्कुलर, पार्टीलाई सैद्धान्तिक तथा वैचारिक जगमा एकताबद्ध बनाउन जुटौं। 10औं महाधिवेशनको तयारीमा जुट्यो नेकपा एकीकृत समाजवादी। सुभाष नेम्बाङका छोराहरूले नलेखेको भाइरल चिठीका विषयमा छलफल। डाक्टर कुटेको विरोधमा डाक्टरहरू आन्दोलित। शुक्रबारबाट सेवा ठप्प पार्ने चेतावनी। यातायात परिषदको पहिलो बैठक, पदाधिकारी कार्यक्षेत्रभित्र विषय निर्माण गर्नु अगाडि समन्वय गर्न अनुरोध। दीपक मनाङे नेकपा एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्यमा मनोनित। रासपाका पूर्व सांसद ढाका कुमारलाई धारेलो हतियार प्रहार भनेर लेख्ने एक युवक पक्राउ। खेलाडीहरूलाई प्रधानमन्त्रीको वचन, अबको क्याबिनेटबाट नै पैसा निकासा हुन्छ। संसदीय दल बैठकमा ओलीको भनाई, आर्यघाटमा नेम्बाङलाई विदा गरेर आउँदा दुःख लागेको छ। उपत्यकामा 7 अस्पतालको अनुगमन, अधिकांश अस्पतालमा जनशक्तिको अभाव। दीपक दिपाको सिनेमा हल तयार, शुक्रबार उद्घाटन हुने। पर्वतको वितलबमा फेरि पनि देखियो सबैभन्दा विषालु सर्प किङ कोब्रा। काठमाडौँ महानगरका प्रमुख बालेन शाह टाइम म्यागजिनको 100 उदयमान सूचीमा पर्न सफल। नाङ्गो गाउँ हेरेपछि राजेश पाल राईको प्रतिक्रिया, दयाङको भूमिकाले बालेनको झल्को दियो। चिकित्सकमाथि कुटपिट गर्नेलाई कारबाही नगरे आन्दोलनमा उत्रने संघको चेतावनी। तालिबानले सत्ता कब्जा गरेपछि अफगानिस्तानमा राजदूत नियुक्ति गर्ने पहिलो देश बन्यो चीन। र 1 किलो सुन प्रकरणमा जोडिए तरुण दलका नेता। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल भदौ महिनाको 29 गते शुक्रबार। आज राष्ट्रिय बाल दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, प्रतिनिधि सभा सदस्य तथा एमालेका उपाध्यक्ष सुभाष नेम्बाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा सभामुख देवराज घिमिरेद्वारा प्रस्तुत शोक प्रस्ताव र सर्वसम्मतले पारित भएको हो। शोक प्रस्ताव प्रस्तुत गर्दै सभामुख घिमिरेले नेम्बाङको निधनले मुलुकलाई क्षति पुगेको बताउनुभयो। बैठकले नेम्बाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदनासहित 1 मिनेट मौन धारण समेत गरेको जनाइएको छ। नेम्बाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 52 सालमा राष्ट्रिय सभा सदस्य, 56 सालमा प्रतिनिधि सभा सदस्य, 63 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका सांसद सदस्य, 72मा रूपान्तरित व्यवस्थापिका सदस्य, 2074 र 2079 सम्म प्रतिनिधि सभा सदस्य रहनु भएको थियो। उहाँ 2063मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल 2070 सालको संविधान सभा अध्यक्ष हुनुहुन्थ्यो। यसैगरी 2056मा प्रतिनिधि सभाको अन्तर्गतको सार्वजनिक लेखा समिति सभापति भएका नेम्बाङ कानून, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत हुनुभयो। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उहाँको अग्रणी भूमिका रहेको थियो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 29 गते शुक्रबार 1 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाही गर्ने बताउनु भएको छ। नेपाल चिकित्सक संघको बिहिबार ज्ञापन पत्र बुझ्दै उहाँले चिकित्सकमाथि आक्रमण गर्नेलाई कानून अनुसार कारबाही गर्ने प्रतिबद्धता जनाएको संघका उपाध्यक्ष डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक स्थलमा काम गरिरहेका स्वास्थ्यकर्मीमाथि हातपात गर्ने जो कोहीलाई पनि उन्मुक्ति नदिने बताउनु भएको छ। संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीको नेतृत्वमा गएको टोलीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सम्बन्धी सुरक्षाका पहिलो संशोधन ऐन 2079 अनुसार कानूनी कारबाही गर्न माग गरिएको छ। यही भदौ 27 गते हेटौँडामा रहेको सन्चो अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीलाई बिरामीको उपचार गरिरहेको बेलामा सांघातिक आक्रमण गरिएको थियो। उक्त घटनाको विषयलाई लिएर प्रधानमन्त्रीसँग बिहिबार संघीय टोलीले भेट गरेको हो। संघले नियमित रूपमा उपचार प्रक्रियालाई इमान्दारितापूर्वक पालना गरी थप सुविधा सम्पन्न अस्पतालमा बिरामीलाई पठाएको र बिरामीको निधन भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकलाई हातपात गर्ने जस्ता अस्वाभाविक र अमानवीय घटनाप्रति आपत्ति जनाउँदै दोषीलाई पहिचान गरी कानूनको दायरामा ल्याउन माग गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरूले आन्दोलन रोकेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयको काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाए सँगसँगै कर्मचारीहरू आन्दोलन रोकेर नियमित काममा फर्केका हुन्। नेपाल प्रहरीसहित विभिन्न निकायले सुन तस्करी प्रकरणमा अनुसन्धानका क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार सांकेतिक रूपमा विरोध प्रदर्शन गरेर 3 घण्टा पेन डाउन गरेका थिए भने 25 भदौमा कार्गो जाँचपास शाखा मार्फत हुने निकासी र पैठारीको काम बन्द गरेका थिए। भन्सार विभागसहित अर्थ मन्त्रालयले अनावश्यक रूपमा दुःख दिने अवस्था आउन नदिने प्रतिबद्धता समेत जनाएको भन्दै कर्मचारीहरू आन्दोलन रोकेर काममा फर्केका हुन्। बिना प्रमाण केही कर्मचारीहरूलाई पक्राउ गरेको भन्दै उनीहरूले 27 भदौभित्र मागहरू सम्बोधन नभए कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्य समेत प्रभावित हुन सक्ने चेतावनी दिएका थिए। तर प्रहरीले बुधबार नै 27 भदौमा नै प्रहरी अनुसन्धान सकेर सीआईबीले थप 302.06 अर्थात् 360 किलो 778 ग्राम सुन ब्रेक सुमा लुकाएर ल्याएको निष्कर्षसहित सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलको नेता फेर्ने कसरत सुरु भएको छ। दुई दुई पटक मुख्यमन्त्री भएर पनि विश्वासको मत लिन नसकेको तथा संसदीय दलको नेतृत्व गर्न नसकेको भन्दै असन्तुष्ट समूहले दलको नेता फेर्न कसरत थालेका हुन्। अहिले कांग्रेस कोशी प्रदेश संसदीय दलको नेताको जिम्मेवारीमा उद्धव थापा छन्। कोशीमा कांग्रेसका 29 सांसदमध्ये संसदीय दलको नेताको निर्वाचनमा थापाले 18 मत प्राप्त गर्नुभएको थियो। उहाँका निकटतम प्रतिद्वन्द्वी केदार कार्कीले 9 र अर्का प्रतिस्पर्धी अमृत अर्यालले 2 मत प्राप्त गरेका थिए। संसदीय दलको नेता भएपछि उनी गठबन्धनबाट दुई पटक मुख्यमन्त्री बने, तर सरकार टिकाउन नसकेको भन्दै थापाप्रति आन्तरिक आलोचना बढेको छ। उनी कृष्ण सिटौला निकट हुन्। सिटौला निकट भए पनि उनले कांग्रेस सभापति शेरबहादुर देउवा निकटका सांसदहरूको साथ पाएका थिए। देउवाका उम्मेद्वार अमृतले 2 मत पाएका थिए। पछिल्लो समय शेखर समूहका सांसदहरूले दलको नेता फेर्नुपर्ने दबाब दिइरहेका छन्। यसमा देउवाका सांसदको पनि साथ रहेको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय आयोग र विभागमा सदस्यहरूको जिम्मेवारी हेरफेर गरेको छ। भदौ 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकले जिम्मेवारी थपघट गरेको हो। यस्तै बैठकले केन्द्रीय सल्लाहकार परिषद सदस्य मनोनित ज्येष्ठ कम्युनिष्ट मञ्च केन्द्रीय परिषद सदस्य र केन्द्रीय विभागको सदस्यमा मनोनित गरेको छ। अध्यक्ष माधव कुमार नेपालद्वारा जारी अपानीमा जिम्मेवारी बाँडफाँड गरिएका पदाधिकारी तथा सदस्यहरूको विवरण उल्लेख गरिएको हो। जिल्ला अदालत शङ्खाशोभाले कारागारमा 2 कैदीको निधन प्रकरणमा 15 आरोपितलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। कैदी हत्या प्रकरणमा मुद्दा चलाएका 7 जना प्रहरी र 8 कैदीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। न्यायाधीश टेकनारायण गौतमको एकल इजलासले 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम कारागारमा राख्ने आदेश दिएको छ। उनीहरूलाई कारागार विभाग र जिल्ला सुरक्षा समितिको समन्वयमा प्रहरीलाई धनकुटा र कैदीलाई तेह्रथुम पठाइसकिएको छ। बुधबार सरकार र प्रतिवादीतर्फका 8 कानूनी व्यवसायीले बहस गरेका थिए। कैदी हत्या घटनामा मोरङको कटारी गाउँपालिका 1 महेशपुर स्थायी घर भई जिल्ला कारागार खादबारीमा कार्यरत प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, इलामको इलाम नगरपालिका 11 स्थायी घर भई खाँदबारी कारागारमा सुरक्षा गार्डको रूपमा कार्यरत सुमन गुरुङ, उदयपुरको त्रियुगा नगरपालिका 14 बाङ्गे स्थायी घर भई खाँदबारीको कारागारमा सुरक्षा गार्डमा कार्यरत दमनसिंह राई, खोटाङको खोटाङ गाउँपालिका 8 घर भई कार्तिके स्थायी घर भई खाँदबारी कारागार सुरक्षा गार्डको कार्यरत प्रहरी हवलदार राजकुमार श्रेष्ठलाई जेल चलान गरिएको छ। नेकपा एकीकृत समाजवादीले आगामी माघ 14 देखि 18 गतेसम्म पार्टीको 10औं महाधिवेशनको तयारी थालेको छ। भदौ पहिलो साता बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टी पंक्तिमा सर्कुलर पठाउँदै अध्यक्ष माधव नेपालले महाधिवेशनमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। महाधिवेशनको लवागी कमिटी अद्यावधिक तथा निर्माण र सदस्यता नवीकरण एवं वितरणका लागि पार्टी कमिटिलाई निर्देशन गर्नुभएको छ। असोज 5 गतेभित्र पार्टीका केन्द्रीय कमिटी तथा जिल्ला कमिटी र जनसंगठनका कमिटी समितिका बैठक बसी विद्यमान कमिटीहरू अद्यावधिक तथा पार्टी सदस्य संगठित, पार्टी सदस्यता नवीकरण एवं नयाँ सदस्यता वितरण र असोजमा सञ्चालन गरिने मेची महाकाली अभियानको समेत योजना बनाउने असोज महिनाभित्र केन्द्रीय कमिटिको छैटौं बैठकले निर्णय गरे अनुसारको मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्नुका साथै असोज 1 गतेदेखि लिएर मंगिर 20 गतेसम्म विद्यमान कमिटीहरू अद्यावधिक गर्ने र पार्टी सदस्यता संगठित, पार्टी सदस्यता नवीकरण तथा नयाँ सदस्यता वितरण अभियान सञ्चालन गर्न भनेका छन्।
आर्यघाटमा पिता सुवास नेम्बाङको अन्त्येष्टिमा मानव सागर ओर्लिँदा छोराहरू मिङसो र सुहाङ नजिकै एउटा कुनाबाट दृश्य हेरिरहेका थिए। जेठा छोरा मिङसो बेलायतबाट आइपुगे लगत्तै सुवाङ आफ्नो अस्ट्रेलिया भ्रमण छोटाएर काठमाडौँ ओर्लिएका थिए। मिङसो केही वर्ष यता बेलायत बस्दै आएका छन्। सुवाङ काठमाडौँमै कानून व्यवसाय गर्दछन्। संविधान सभा अध्यक्ष नेम्बाङको सोमबार राति हृदयघातबाट निधन भएको थियो। मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा नेम्बाङको छोराले बाबुलाई लेखेको चिठी भनेर एउटा कन्टेन्ट भाइरल हुन थाल्यो। उक्त चिठी विदेशका छोराले स्वदेशमा अन्तिम सास फेरेको बाबुलाई लेखेको भावुक भाकामा पेश छ। त्यसमाथि कमेन्ट गर्दै धेरैले आफ्नो छोरा त स्वदेशमा टिकाउन नसक्नेले के राजनीति गर्नु भन्ने किसिमको प्रतिक्रिया दिएका छन्। मिङसु र सुहाङ दुवैले त्यस्तो कुनै चिठी नलेखेको भन्दै खण्डन गरेका छन्। आफ्नो पिताले सधैँ निष्ठाको राजनीतिमा जोड गरेको व्यक्ति र प्रत्येक व्यक्ति आत्मनिर्भर बन्न सक्नुपर्छ भन्ने मान्यता राख्ने गरे उनीहरूको भनाइ छ। यस्तो कुनै चिठी छैन, यस्तो खालको सस्तो प्रचारबाजी हुनु हुँदैन। जेठा छोरा मिङसोले भने, हामी यति बेला शोकमा छौँ, कहाँबाट गलत कुराहरू आइरहेको छ। कान्छा छोरा सुवाङले कसैको मृत्युलाई राजनैतिक उद्देश्य राखेर प्रचार गरिने अनुचित भएको बताए। बुबासँग मेरो भिडियो कल भएको थियो, सबै कुराहरू सामान्य ढङ्गबाट भएको थियो। अनपेक्षित घटना सुने लगत्तै मैले 2 साताको भ्रमण छुट्याएर आएको हुँ, सुहाङले भने। गलत र भ्रामक कुराहरू प्रचार हुनु अनुचित छ। शोकको बेलामा यस्तो कुरा सुन्नु हामी परिवार र कसैको लागि पनि राम्रो होइन। 2 छोरी र 2 छोराका पिता सुवास नेम्बाङको बिहिबार दिउँसो आर्यघाटमा अन्त्येष्टि भएको हो। हेटौँडा स्थित सन्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बेडारीमाथि साङ्गीतिक आक्रमण भएको विरोधमा बैतडीका चिकित्सक आन्दोलित भएका छन्। अस्पतालमा कार्यरत डाक्टरमाथि भएको आक्रमणको निन्दा गर्दै जिल्ला अस्पताल बैतडीमा कार्यरत चिकित्सकले बिहिबार कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरेका छन्। दोषीलाई कारबाहीको माग गर्दै उनीहरूले बैतडी प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीलाई ज्ञापन पत्र बुझाएका छन्। शुक्रबारदेखि सेवा बन्द गर्ने पनि उनीहरूले बताएका छन्। स्वास्थ्य कर्मी र चिकित्सकले सुरक्षाको प्रत्याभूति हुनुपर्ने माग राख्दै आन्दोलन थालेको जिल्ला अस्पताल बैतडीका डाक्टर धीरज जयसवालले बताउनुभयो। डाक्टरमाथि लामो समयदेखि आक्रमण हुँदै आएकोले अस्पतालमा कार्यरत चिकित्सक, स्वास्थ्यकर्मी र कर्मचारीलाई सुरक्षाको प्रत्याभूति नहुँदासम्म बिरामीको जाँच गर्न नसकिने चिकित्सकले प्रशासनलाई बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। संघीय राजधानी सहर क्षेत्र सार्वजनिक यातायात प्राधिकरणको कार्यक्षेत्रमा पर्ने यातायात व्यवस्था सम्बन्धी कुनै निर्णय गर्नु अगाडि प्राधिकरणसँग समन्वय गर्न अनुरोध गर्ने संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको बैठकले निर्णय गरेको छ। बिहिबार परिषदका अध्यक्ष एवं काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा बसेको पहिलो बैठकले यस्तो निर्णय गरेको हो। बैठकले अध्यक्ष एवं महानगरपालिका प्रमुख शाहले परिषदले आफ्नो क्षेत्रभित्रको काम गर्न थालेको बताउनु भएको छ। यसअगाडि नेपाल सरकार, प्रदेश सरकार र यातायात क्षेत्रको नियमन व्यवस्थापन गर्ने कार्यालयहरूले सञ्चालन गरेका वा निर्णय गरेका कामलाई सार्वजनिक लाभ र दिगोपनको विश्लेषण गरेर नियमित सञ्चालन गरिनेछ। विगतका गरिएका नीतिगत निर्णयहरूको कार्यान्वयन र कार्यान्वयन भएका नीतिहरूको नतिजालाई कार्यक्रम सञ्चालनको आधार बनाउन सकिने उल्लेख छ। नेकपा एकीकृत समाजवादीले राजीव गुरुङ, दीपक मनाङेलाई केन्द्रीय परिषद सदस्यमा मनोनित गरेको छ। भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय अनुसार सर्कुलर पठाउँदै अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय परिषदमा मनाङे सहित 17 सदस्य मनोनित गर्नुभएको हो। मनाङे प्रदेश सभा 2बाट स्वतन्त्र निर्विरोध निर्वाचित भएका मनाङेले गत मङ्सिरमा नेकपा एकीकृत समाजवादी रोजेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान सांसद डाक्टर ढाका कुमार श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको भनेर सामाजिक सञ्जालमा लेख्ने एक युवकलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। डाक्टर श्रेष्ठले कारबाहीको माग गर्दै कास्की प्रहरीमा उजुरी दिएपछि स्याङ्जा आँधीखोला गाउँपालिका वडा नम्बर 5 ठुलीबराहाका 35 वर्षका सूर्यबहादुर रेग्मीलाई पक्राउ गरिएको कास्कीका प्रहरी सूचना अधिकारी डीएसपी श्रवण कुमार विकलले जानकारी दिनुभयो। केही दिन अगाडि रेग्मीले श्रेष्ठलाई अज्ञात समूहले उनकै निवास अगाडि धारिलो हतियार प्रयोग गरी घाइते बनाएको र उनलाई उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको अवस्था चिन्ताजनक रहेको डाक्टरबाट जानकारी आएको र थप समाचार आउन बाँकी भनेर स्ट्याटस लेखेका थिए। उनलाई नियन्त्रणमा लिई विद्युतीय कारोबार ऐन 2063 विपरीत कसुर साइबर अपराध अन्तर्गत थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब बस्ने मन्त्रीपरिषद बैठकले खेलाडीहरूको घोषित पुरस्कार रकम निकासा गर्ने बताउनु भएको छ। एसियाडमा जाने खेलाडीहरूको विदाई कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसअगाडि घोषणा भएको पुरस्कार आजसम्म पनि नपाएको भन्ने आफूहरूलाई जानकारी आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, केही प्राविधिकता र केही नीतिगत कारणले ढिला हुन गएकोमा दुःख व्यक्त गर्न चाहन्छु। नियावलीको अभावका कारण निकासामा ढिलाइ भएको उहाँले सुनाउनुभयो। तर अहिले नियावली बनेर अर्थ मन्त्रालयबाट बिहिबार मात्रै खेलकुद मन्त्रालयमा पुगेको भन्दै प्रधानमन्त्री प्रचण्डले अगाडि भन्नुभयो, भोलिको क्याबिनेटको बैठकमा सबै पैसा निकासी हुन्छ। उहाँले आफ्नो चीन भ्रमणका क्रममा खेल पूर्वाधार निर्माणमा एजेन्डा बनाउने समेत बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय दलको बैठकमा दिवंगत नेता सुभाष चन्द्र नेम्बाङलाई सम्झनु भएको छ। नेम्बाङलाई बिहिबार दिउँसो पशुपति आर्यघाटमा विदाई गरिएको र त्यस बखत आफूलाई निकै दुःख लागेको ओलीको भनाइरहेको छ। सुभाष नेम्बाङ नभएको बैठक सायदै यो पहिलो हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा भएको संसदीय दलको बैठकमा ओलीले भन्नुभयो, आज उहाँलाई आर्यघाटबाट विदाई गरेर आउँदा मलाई निकै दुःख लागेको छ। नेम्बाङसँग आफूले करिब 50 वर्ष निकट रहेर काम गरेको ओलीको भनाइरहेको थियो। नेम्बाङ र मेरो पहिलो भेट 2032 सालमा जेलमा भएको थियो। उहाँले भन्नुभयो, नेम्बाङले पार्टीका पक्षमा, न्यायको पक्षमा, आन्दोलनका पक्षमा लगातार काम गरेको उहाँको भनाइ छ। उहाँ सफल अधिवक्ता पनि हुनुहुन्थ्यो, न्यायको पक्षमा उभिने गर्नुहुन्थ्यो। उहाँले भन्नुभयो, नेम्बाङले सफल सभामुखको भूमिका निर्वाह गरेको पनि ओलीले बताउनु भएको थियो। उहाँले संसदीय गरिमा बढाउनु भएको छ। उहाँले भन्नुभयो, एमाले संसदीय दलले नेम्बाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। नेम्बाङ संसदीय दलको उपनेता र प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्थ्यो। गत भदौ 26 गते हृदयघातका कारण नेम्बाङको निधन भएको थियो। नेम्बाङको बिहिबार अन्त्येष्टि गरिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपत्यकाका विभिन्न 7वटा अस्पतालमा अनुगमन गरेको छ। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतका अनुसार सरकार मातहत रहेका उपत्यकाका सरकारी अस्पतालमा मन्त्रालयका पदाधिकारी सहितको अनुगमन टोली पुगेको हो। सरकारी अस्पताल व्यवस्थित गर्नका लागि मन्त्रालयले अनुगमन गरेको मन्त्री बस्नेतले जानकारी दिनुभएको छ। उपत्यकाका वीर अस्पताल, कान्तिबाल अस्पताल, शहीद गंगालाल हृदय केन्द्र, पाटन अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, भक्तपुर क्यान्सर अस्पताल र मानसिक अस्पताल पाटन अनुगमन गरेको मन्त्री बस्नेतले जानकारी दिनुभयो। अनुगमन टोलीले अस्पतालको जिन्सी अभिलेख व्यवस्थापन, औषधि उपकरणको अभिलेख, खरिद योजना तथा एक वर्षभित्र खरिदको अभिलेख, औषधि मौजात वितरण विवरण, आपूर्ति व्यवस्थापन, औषधि तथा उपकरणको अद्यावधिक विवरणको अनुगमन गरेको थियो। 9 करोडको लागतमा दीपक राजगिरी र दिपाश्री निरौलाले नयाँ बानेश्वर स्थित शङ्खमूल रोडमा निर्माण गरिरहेको फिल्म हल शुक्रबारबाट सञ्चालनमा आउने भएको छ। लामो समयदेखि निर्माण हुँदै आएको मल्टिप्लेक्स हल शुक्रबार बिहान औपचारिक उद्घाटन सहित सञ्चालनमा आउन लागेको हो। हलको सम्पूर्ण निर्माण कार्य सकिएकोले उद्घाटन कार्यक्रम सहित सञ्चालनमा ल्याउन लागि हो दिपाको भनाइ छ। उद्घाटनको दिन हलमा फिल्म नाङ्गो गाउँ र एक भागवत र एक गीता लाग्नेछ। हल केही अगाडि नै उद्घाटन गर्ने दीपक दिपाको योजना थियो। आर्थिक मन्दी लगायतका विभिन्न कारणले ढिलाइ हुन पुग्यो। आईएनआई सिनेमाजको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुन लागेको हलमा दुईवटा अडिटोरियम रहेको छ, जसमा 200-200 दर्शक क्षमता रहेको छ। विगतमा पनि राजगुमान अर्थात् किङ कोब्रा सर्प भेटिएको पर्वतको कुस्मा नगरपालिका 10 पिपलटारीमा फेरि पनि किङ कोब्रा देखिएको छ। वडाध्यक्ष रामचन्द्र सुवेदीका अनुसार बिहिबार बिहान करिब 8 बजेको समयमा स्थानीय बेलप्रसाद सुवेदीको गोठमा कालीनागको नामले समेत परिचित किङ गोब्रा देखिएको थियो। किङ गोब्रा नै भएको भने पछि लोपोन्मुख प्रजातिको सर्प हुने भएकाले त्यसको उद्धार र संरक्षणका लागि पोखराबाट बोलाएको उद्धार टोलीसहित डिभिजन वन कार्यालय पर्वतबाट पनि कर्मचारीहरूको टोली पुगेका थिए। बिहानको समयमा देखिएको सर्प उद्धारकर्ताहरू पुग्दा भने देखिएको स्थानमा नभेटिएको, उद्धार गरेर सुरक्षित स्थानमा लैजान नसकिएको वडाध्यक्ष सुवेदीको भनाइ छ। उद्धार टोलीले गोठ सहितका आसपासका क्षेत्रमा लामो समय प्रयास गरेर खोज्दा पनि सर्प नभेटिएपछि उनीहरू फर्केका हुन्। खोजीका क्रममा नभेटिएको सर्प गोठ आसपासमा नै लुकेर बसेको हुन सक्ने भएकाले त्यहाँबाट सुरक्षित रहँदै पूर्व सतर्कताका मापदण्डहरू पालना गर्न भनिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विश्व प्रसिद्ध टाइम म्यागजिनले प्रकाशन गरेको 100 प्रभावशाली व्यक्तिको सूचीमा पर्नु भएको छ। विक्रम सम्वत 2079मा सम्पन्न स्थानीय तह निर्वाचन काठमाडौँ महानगरपालिकाको प्रमुख स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित हुनुभएका उहाँलाई बुधबार सो पत्रिकाको अनलाइन संस्करणले 100 उदयमान नेतृत्वको सूचीमा समेटेको हो। स्ट्रक्चरल इन्जिनियरिङमा स्नातक गरेका 33 वर्षका प्रमुख शाहले यथास्थितिमा मतदाताको भावनालाई सामाजिक सञ्जाल टिकटक, ट्विटर र प्रयोग गर्दै आफ्नो पक्षमा पार्न सफल भएको पत्रिकाले उल्लेख गरेको छ। गोर्खा भूकम्पले तसनस गरेको काठमाडौँमा प्रमुख शाहले फोहोरको राम्रो विसर्जन र सरसफाई, सुरक्षित पिउने पानीको व्यवस्था, सडक सफा र शहरी विकासका साथसाथै सांस्कृतिक सम्पदाको संरक्षण लगायत सरल प्रतिबद्धता र अभियान गरेर निर्वाचनमा सफल भएको पत्रिकामा जनाइएको छ। गायक राजेश पाल राईले अभिनेता दयाङ राईले फिल्म नाङ्गो गाउँमा निर्वाह गरेको भूमिकाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको झल्को दिएको बताएका छन्। फिल्म नाङ्गो गाउँको प्रिमियरमा सहभागी भएका राईले फिल्मले समाजमा भइरहेको घटनालाई चुस्त दुरुस्त उतारेको भन्दै प्रशंसा व्यक्त गरेका हुन्। दयाङलाई नेपाली फिल्मका सुपरस्टार हुन् उनले भनेका छन्। दयाङले फिल्ममा निर्वाह गरेको भूमिकाले बालेन शाह, अर्क साम्पाङ राई र गोपी हमालको झल्को दिन्छ। राईले फिल्म आफूले सोचे भन्दा पनि राम्रो भएको सुनाएका छन्। प्रिमियरमा राईसहित थुप्रै कलाकारहरूको सहभागिता रहेको थियो। शुक्रबारबाट देशभर सार्वजनिक प्रदर्शनमा आउने फिल्म सामाजिक र राजनैतिक विषयमा निर्माण भएको फिल्म हो। नेपाल चिकित्सक संघले चिकित्सकमाथि कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारबाही गर्न सरकारलाई अल्टिमेटम दिएको छ। संघले बिहिबार प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयलाई पत्रचार गर्दै 72 घण्टाभित्र कारबाही नगरी आन्दोलनमा उत्रने चेतावनी दिएको हो। गत भदौ 27 गते हेटौँडा स्थित सन्चो अस्पतालका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बिरामीहरूको उपचार गरिरहेको अवस्थामा सांघातिक आक्रमण भएको संघको आरोप रहेको छ। संघका अध्यक्ष डाक्टर अनिल कार्कीद्वारा बिहिबार जारी विज्ञप्तिमा थापा र बिडारीमाथि आक्रमण गरी गम्भीर घाइते बनाएको घटनाबारेमा गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। चीनले अफगानिस्तानका लागि राजदूत नियुक्ति गरेको छ। सन् 2021मा तालिबान सत्तामा आएपछि अफगानिस्तानका राजदूत नियुक्ति गर्ने चीन पहिलो देश बनेको छ। तालिबानले झाओ जिङको नियुक्ति अन्य देशहरूलाई आफ्नो सरकारसँग सम्बन्ध स्थापना गर्ने संकेत भएको बताएको छ। अन्य कुनै देशले तालिबान सरकारलाई मान्यता दिएको छैन। अफगानिस्तानमा मानवाधिकार उल्लङ्घनका घटनाहरू भइरहेको भनेर तालिबानको आलोचना भइरहेको छ। तालिबान सरकारसँग वार्ता सुरु गर्ने देशमध्ये चीन एक हो। चीनको परराष्ट्र मन्त्रालयले अफगानिस्तानसँग वार्ता र सहयोगलाई अगाडि बढाउने बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरण अनुसन्धान काभ्रेका कांग्रेस नेतातर्फ मोडिएको छ। अनुसन्धानको सिलसिलामा यसमा कांग्रेसको युवा संगठनका तरुण दलका नेता विकास लामाको संलग्नता देखिएको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालय एयरलाइन्स मार्फत मंगलबार बिहान 9:30 बजे ल्याएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। सुनको भरिया दोङलाई पछ्याउँदै जाँदा सुन लिन आउने काभ्रेको रोसी गाउँपालिका 3 घच्चे खोलाका जगत लामा र महाभारत गाउँपालिका 3 सानो पोखरा घर भई बनेपा बस्दै आएका दोर्जे स्याङताङ पक्राउ परेका थिए। उनीहरूको बयानका क्रममा काभ्रेको विकास लामाको संलग्नता पनि खुलेको अनुसन्धानमा संलग्न अधिकृतको भनाइरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमुद ढुङ्गेलले पनि सुन प्रकरणमा लामाको खोजी भइरहेको पुष्टि गर्नुभएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।